अनलाइन टिभी र गण्डकी अनलाइन खबर हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको सचिव नवीन घलेज्यूलाई। आज उहाँसँग रहेर हामी नेपालको समसामयिक राजनीतिक बारेमा एक खालको बहस गर्नेछौँ। यतिखेर भने तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो टिभी स्क्रिनमा आजको हाम्रो अतिथि नवीन घलेज्यू। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद तपाईँ मिडियामा।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यही हो, राजनीति जीवनमै राजनीतिक काममै अलिक व्यस्त छौँ।
अब नेपालमा चाहिँ एक खालको राजा आऊ देश बचाऊ, अस्ति अब चैतको 15 गते देशमा पनि एक खालको होइन राजावादीहरूको गणतन्त्रवादीहरूको एक खालको आन्दोलन भयो होइन। यसमा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले विशेष गरी अब तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, कसरी हेरिरहनु भएको छ?
यो त राजावादीहरू र गणतन्त्रवादीहरूको भन्दा पनि यो त समग्रमा चाहे त्यो लोकतन्त्रको पक्षमा बाहिर देखिएर लोकतन्त्रको पक्षमा उनीहरूले सभा जुलुस गरे पनि र यता राजतन्त्रकै पक्षमा उनीहरूले जुन राजाको नारा लगाए पनि ती समग्रमा चाहिँ ती दुइटै राजावादी नै हुन्, ती दुइटै हिन्दूवादी नै हुन्। र नेपालको राजनीतिमा ऊ दुईजनाले जुन सभाहरू गरे र जुन घटनाहरू घटे त्यसको चाहिँ कुनै अर्थ रहेन, अर्थ चाहिँ छैन। चाहे त्यो जुन लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा गरेको सभा, चाहे त्यो राजतन्त्रको पक्षमा गरेको जुन वकालत जुन सभा, त्यो दुइटै सभाको चाहिँ कुनै औचित्य छैन। र नेपाली राजनीतिमा त्यो एउटा चाहिँ जुन भ्रामक खेती मात्र हो। यहाँका मूलवासी मङ्गोलहरूमाथि जुन रोक्ने छेक्ने त्यो एउटा प्रयास उनीहरूले एउटा भ्रम आम लोक समुदायलाई एउटा भ्रम फैलाउनको लागि गरेको कर्म मात्र हो। त्यो खासै राजा नेपालमा राजा आउँछ भनेर त्यो कल्पना पनि गर्न सकिँदैन अब, किनकि कुनै पनि मुलुक अब अगाडि जाने हो, त्यो पछाडि फर्केर जान सकिँदैन। त्यो कारणले गर्दा नेपालमा त्यो सँगसँगै फेरि नेपालको राजनीतिमा राजतन्त्र अन्त्य गर्नको लागि महत्त्वपूर्ण भूमिका महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट जसरी योगदान गरेको छ, उहाँहरूको जुन त्याग छ, सङ्घर्ष छ, त्यो कारणले गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनकै कारणले गर्दा चाहिँ नेपालमा राजतन्त्र चाहिँ अब आउन सम्भव छैन। बरु लोकतन्त्रलाई अबको समय लोकतन्त्रलाई नै अब सुदृढ गरेर लोकतन्त्र बलियो भएर जाने समय हो। अब यो राजा फर्किएर आउने समय चाहिँ होइन, कसैले पनि त्यो राजा आउँछ कि भनेर त्यो आश नगर्दा पनि हुन्छ त्यसमा।
यस्तो नि त, जस्तै अब राजावादीहरूको त एकदमै ठुलो आन्दोलन थियो, एक खालको मिडियाहरूले पनि एक खालको त्यस्तै खालको राजा आउने राजा आउँदैछ त्यस्तै खालको एक खालको खबर चर्चा सुनिन्थ्यो नि त। तर तपाईँ चाहिँ भन्नुहुन्छ नेपालमा राजा राजतन्त्र फर्किँदैन।
होइन, त्यो मिडियामा एउटा टिभी स्क्रिनमा मोबाइल स्क्रिनमा जसरी देखिन्छ त्यो वास्तवमा त्यो यथार्थमा त्यो होइन। भनिन्छ ठिकै छ, राजाको पक्षमा मान्छेहरूले भन्ला 1 लाख उत्रियो मान्छे, 10 लाख उत्रियो भन्ला होइन। तर आम लोक समुदाय हेर्ने हो भने त हामी त यहाँ त 3 करोड के अरे नेपाली जनता छ नि त। 3 करोड नेपाली जनताको एउटा माग आउनुभयो, कम्तीमा 3 करोड जनतामा 51% त राजतन्त्रको वकालत गर्नु पऱ्यो नि त। भनेको 1.5 करोड नेपाली जनता सडकमा आए पो साँच्चीकै राजा आउने हो कि भन्ने कुरा हो होइन, राजा ल्याउँछ कि आउँछ कि भन्ने कुरा हो। तर हामीले के कुरा बुझ्न जरुरी छ भने जति मिडियाहरूले जुन तरिकाले देखाइरहेको छ त्यो एउटा चाहिँ स्क्रिप्टेड सिन हो, त्यो चाहिँ एउटा उनीहरू सिन।
स्क्रिप्टेड सिन।
त्यसले गर्दा चाहिँ उनीहरूको अब मिडियाहरू सबै अब यहाँका चाहिँ शासकहरूकै हातमा छ होइन। त्यो कारणले गर्दा चाहिँ त्यो मिडियाहरूमा देखिएको जस्तो त होइन। बरु सबै जति पनि मिडियाहरू छ ती मिडियाहरू चाहिँ मलाई के लाग्न थालिसक्यो भने यी मिडियाहरू पनि लोकतन्त्र विरोधी मिडियाहरू रहेछन्, अलोकतान्त्रिक मिडियाहरू रहेछन्, जुन प्रेस स्वतन्त्रताको वकालत गरेर प्रेसलाई नै एउटा चाहिँ प्रेस जुन एउटा चाहिँ समाचार प्रेस क्षेत्रलाई नै चाहिँ जुन गुमराहमा पारेर आम लोक समुदायलाई जुन चाहिँ न्युज दिनुपर्ने थियो, जुन समाचार समाजलाई दिनुपर्ने थियो जुन, तर त्यो चाहिँ नेपालको यो मिडियाहरूले त्यो दिइरहेको छैन। मात्र चाहिँ के हो त भन्दा हिजोदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको यत्रो ठुलो कुरा छ। नेपालमा लोकतन्त्रको निम्ति, धर्मनिरपेक्ष प्रान्तीय सरकारको निम्ति महत्त्वपूर्ण जुन मुद्दा नै सिर्जना गरेको महत्त्वपूर्ण मुद्दाहरूलाई चाहिँ संस्थागत गरेर स्थापित गरेर ल्याउने मङ्गोल नेसनल अर्गनाइजेसन। जति पनि मिडियाहरू छ मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको यत्रा ठुल्ठुला कार्यक्रमहरू, त्यो कार्यक्रमहरूको चाहिँ उनीहरूले त्यो वास्तै गर्दैन, देखाउँदैन। तर एउटा राजा सामान्य 20 जना मान्छे चाहिँ के अरे सडकमा गएर राजा हो भनेर उफ्रिन जाँदा त्यो 20 जना मान्छेलाई 2000को जनसङ्ख्या जस्तो गरेर देखाइदिन्छ। त्यो त मिडियाको स्क्रिप्टेड सबै सिनहरू हुन्, त्यसमा चाहिँ हामी भ्रम नपर्नु पर्ने।
त्यो तपाईँले स्क्रिप्टेड सिन भनिरहँदा अस्ति 15 गतिको आन्दोलनमा त एकजना पत्रकार एकजना आन्दोलनकारी गरेर दुईजनाको त ज्यान पनि गएको छ होइन, यो पनि स्क्रिप्टेड नै थियो।
होइन, त्यो पनि हामीले जहाँसम्म लाग्छ अब त्यो कयौँ कुराहरू मिडियामा आइरहेको कुराहरू विवादित कुराहरू छन्। एउटै व्यक्तिले दुई किसिमका खालका कुराहरू जसरी तर्क गरिरहेको छ त्यो हिसाबले चाहिँ त्यो पनि कतै स्क्रिप्टेड हो कि भन्ने नै हो। तर हामीलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई के थाहा थियो भने हामीले अस्तिदेखि नै भनिरहेको थियौँ यो मुलुकमा लोकतन्त्रको निम्ति र गणतन्त्रको निम्ति भनेर के अरे राजतन्त्रको निम्ति भनेर केही बाहुन र क्षेत्रीहरूको यो लडाइँ हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो। किनकि यहाँका क्षेत्रीहरू भनेको राजावादी र बाहुनहरू चाहिँ लोकतन्त्रवादी जस्तो गरेर यो बाहुन र क्षेत्रीको यो लडाइँ थियो। यो चाहिँ केही समय उनीहरूले चाहिँ त्यो गर्नु थियो। हामीले धेरैचोटि यो भनिरहेकै थियो, देखेकै थियो यहाँ चाहिँ यो घटनाक्रमहरू चाहिँ हुन्छ नै भन्ने कुराहरू। र कयौँ ठाउँहरूमा हामीले सञ्चार माध्यममा नभने तापनि हामीले आन्तरिक रूपमा त्यो कुराहरू हामीले धेरैलाई नै अब सेयर गरिरहेको थियौँ।
त्यही त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जस्तै आफूलाई लोकतन्त्रको पहरेदार, हामी चाहिँ लोकतन्त्रवादी हौँ भनिरहँदा लोकतन्त्रमाथि प्रहार हुँदा पनि जस्तै राजावादीहरूले त लोकतन्त्रमाथि प्रहार भइराखेको छ नि त होइन, तर त्यो प्रतिकारको लागि विभिन्न खालको एक खालको होइन प्रेस विज्ञप्ति भनौँ, एक खालको सडक आन्दोलन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले किन गर्दैन?
होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ फरक खालको लडाइँ हो। हामीले एउटा सामान्य फुटबल खेलको एउटा उदाहरण दिन सक्छौँ। फुटबल खेलमा दुईवटा टिम हुन्छ। एउटा टिम चाहिँ रक्षात्मक हुन्छ होइन, रक्षात्मक तरिकाले चाहिँ उसले के अरे आफ्नो एउटा अनुकूल मिलिसकेपछि गोल हान्छ, उसले रक्षात्मक तरिकाले खेल खेल्छ भने अर्को एउटा टिम चाहिँ आक्रामक तरिकाले चाहिँ खेल्ने हुन्छ। त्यो आक्रामक तरिकाले फुटबल खेल्ने टिम चाहिँ कस्तो हुन्छ त भन्दा अलिकति ऊ कमजोर टिम चाहिँ अलिकति आक्रामक तरिकाले चाहिँ खेल्ने गर्छ। त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामी अहिले रक्षात्मक हिसाबले चाहिँ खेलिरहेका छौँ। किन त भन्दा यो सानो कुरा छैन, यो त मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको कुराहरू, मुद्दाहरू साथसाथै यो देशलाई बचाउनु, यहाँका चाहिँ 80% मूलवासी मङ्गोलहरू जो राजनीतिक रूपबाट चाहिँ के अरे चेतनाविहीन छ, ती राजनीतिक चेतनाविहीन मूलवासी मङ्गोलहरूलाई चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ राजनीतिक रूपबाट चेतनशील बनाउनु छ। हाम्रो अभियान चाहिँ त्यतातिर हो। त्यो कारणले गर्दा चाहिँ हामीले यो जति पनि चाहिँ अब बाटोमा देखिरहेका यो कुराहरूलाई चाहिँ हामीले त्यो आन्दोलन गरेर फेरि अर्को ढुङ्गा हानेर इँटा हानेर चाहिँ यो मुलुक परिवर्तन हुन्छ भनेर हामी त्यो भ्रममा चाहिँ हामी छैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ फरक खालको लडाइँ हो, यो चाहिँ विचारले लड्ने लडाइँ हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ त्यो ढुङ्गा हान्ने, त्यो आन्दोलनमा जाने त्यो तरिकाबाट हामीले चाहिँ गर्दैनौँ। हामीले किन त भन्दा त्यो यो त देखाउनु छ बाहुन क्षेत्रीहरूलाई
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कहिले पनि यो ढुङ्गा हान्ने अथवा त्यो सडकमा एक खालको शक्ति प्रदर्शन गर्ने आन्दोलनहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दैन।
होइन, शक्ति प्रदर्शन भन्दा पनि अब त्यो भोलिको दिन अब यो साह्रै नै अब के अरे ब्राह्मणवादी जुन हिन्दू व्यवस्था, जुन हिन्दू राज्यले यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ साह्रै नै चाहिँ के अरे विभेदमा राखेर अन्यायपूर्ण तरिकाले लिएर जान थाल्यो भने त त्यसको विकल्प त मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो छँदैछ। हामीसँग त्यो नाराहरू अझै सुरक्षित छौँ, राखेको छ होइन। हामीलाई लाग्छ त्यो नाराहरू नलगाइकन कम्तीमा यो मुलुक, यो माटो मूलवासी मङ्गोलहरूको हातमा आओस् भन्ने र क्षति बिना नै, कुनै क्षति नभइकन मूलवासी मङ्गोलहरूले सहज तरिकाले यो मुलुकलाई चाहिँ नेतृत्व गर्ने त्यो अवसर प्रदान होस् र यो मुलुकलाई चाहिँ एउटा विकासको गतिमा लान चाहने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। तर जुन जति पनि जुन गतिविधिहरू भइरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सडकमा ल्याउने प्रयास त धेरै नै गरिरहन्छन् शत्रुहरूले होइन, शत्रुपूर्ण जति पनि राजनीतिक दलहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सडकमा आओस्, आन्दोलन गरोस्, ढुङ्गा हानोस् भन्ने खालको चाहिँ त्यो उनीहरूले त्यो एउटा खालको एउटा सोचाइ त्यो खालको चाहिँ उनीहरूले कुटनीति रणनीतिहरू अप्नाइरहेको हुन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनकोले लड्ने लडाइँ चाहिँ त्यो लडाइँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै गन्तव्य छ, आफ्नै उद्देश्य छ, आफ्नै दर्शन छ, आफ्नै सिद्धान्त छ। त्यो दर्शन सिद्धान्तमा चाहिँ निरन्तर अगाडि बढिरहने हो।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अन्य अरू विपक्षी राजनीतिक दलहरूले चाहिँ सडकमा बोलाइराखेको अवस्था छ, तर तपाईँहरू चाहिँ सडकमा जानुभएको छैन।
हजुर, हामी छैनौँ।
तपाईँहरूसँग चाहिँ त्यो नाराहरू चाहिँ सुरक्षित छ भन्नुभयो, के नाराहरू चाहिँ सुरक्षित छ त्यो बताइदिनुहोस्।
होइन, त्यो नाराहरू त अब हामीले पहिलो कुरो त अब लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारकै कुरा हो होइन, यसलाई चाहिँ बलियो बनाएर जाने कुरा हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले सबैभन्दा महत्त्वपूर्ण नारा भनेको चाहिँ 21औँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेका छौँ होइन। यो 21औँ शताब्दी त मूलवासी मङ्गोलहरूको यो नेपालका जो हिन्दू आर्य शासकहरूले जसरी सदियौँदेखि करिबन 400 वर्षदेखि 400 वर्ष अगाडिदेखि यहाँका मङ्गोलहरूलाई जसरी कज्याएर होइन अन्यायपूर्ण जीवन बाँच्न बाध्य बनाएर राखेको छ। पहिलो कुरो त्यो नाराले यहाँका मङ्गोलहरूलाई एकजुट बनाउँदै लैजाने कुरा रह्यो। दोस्रो कुरो हामीले यो माटो फिर्ता लिने कुरा छ होइन, यहाँका चाहिँ शासकहरूबाट यो माटो फिर्ता लिने कुरा छ, आफ्नो अस्तित्व फिर्ता लिने कुरा छ, यो राज्यलाई चाहिँ एउटा के अरे अगाडि बढाउने कुरा छ जो चाहिँ हिन्दू आर्य शासकहरूको हातबाट लिएर र आउने भावी पुस्ताको सम्पूर्ण अधिकारहरू, चाहे त्यो राजनीतिक अधिकार, शैक्षिक अधिकार, धार्मिक अधिकार, सांस्कृतिक अधिकार होइन, सामाजिक अधिकार, सम्पूर्ण अधिकारहरू सुरक्षित गर्नु छ। त्यो कारणले गर्दा चाहिँ हामीसँग अरू यी शासकहरूले चाहिँ अन्यायपूर्ण तरिकाले यसरी नै चाहिँ षड्यन्त्र गरिरहन्छ भने हामीसँग एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ नारा के सुरक्षित छ त भन्दा यहाँका जति पनि शासक हिन्दू आर्यहरू छ यिनीहरू चाहिँ वास्तवमा विदेशी हुन्, शरणार्थी हुन्, नेपाल छोड भन्ने नारा हामीसँग सुरक्षित छ। हामी चाहिँ के चाहन्छौँ भने यहाँका हिन्दू आर्य शासकहरू पनि यहाँ रहनुपर्छ, उनीहरूको राजनीतिक अधिकार, सामाजिक, धार्मिक, आर्थिक अधिकार उनीहरूको पनि सुरक्षित हुनुपर्छ। उनीहरू हिन्दू भने पनि उनीहरू हिन्दू नै हो भनेर बाँच्ने अधिकार उनीहरूलाई पाउनुपर्छ भन्ने हो, त्यो अधिकार छ। तर यहाँका मूलवासी मङ्गोलहरूलाई जबरजस्ती चाहिँ हिन्दूवाद लाद्ने र हिन्दू बनाउने त्यो खालको नीति निरन्तर फेरि बढाइरह्यो भने भोलिको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो नारा लाउँदैन भन्ने चाहिँ ठाउँ छैन। तर त्यो कुरा चाहिँ यहाँका शासकहरूकै हातमा छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कुन दिशामा लैजाने, कुन चाहिँ रूपमा चाहिँ प्रस्तुत गराउने भन्ने कुरा चाहिँ यहाँका शासकहरूसँगै छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो हत्या हिंसाको बाटो जाँदैन, त्यो आन्दोलन गरेर त्यो जाँदैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो गर्नुपर्ने बाध्य बन्यो भने त्यो दिन चाहिँ यहाँका शासकहरू सायद यो मुलुकमा रहने अवस्था बन्दैन भन्ने चाहिँ लाग्छ। तर हामी त्यो नहोस् भन्ने चाहन्छौँ,
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सकेसम्म त्यो नारा लगाउन चाहनुहुन्न।
हामी चाहन्नौँ। किनकि यहाँका चाहिँ जो अहिलेका शासकहरू छ, यहाँका जो हिन्दू आर्यहरू, उनीहरूको पनि अधिकार, मानव अधिकार चाहिँ लागू हुनुपर्छ। तर त्यो उनीहरूको मानव अधिकार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्र सुरक्षित छ, फेरि त्यो अरू कुराबाट छैन। किनकि यहाँका जो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको जति पनि जो विरोध भइरहेको छ, वास्तवमा यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ यहाँका मङ्गोलहरूको लागि भन्दा पनि हामीले चाहिँ कसरी बुझ्न जरुरी छ भन्दा यहाँका अहिलेका शासकहरूको लागि चाहिँ हो यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार, यहाँका मङ्गोलहरूको लागि होइन खास चाहिँ। किनकि यो मङ्गोलहरूको त देश आफ्नै देश मङ्गोलहरूकै भइहाल्यो होइन। मङ्गोलहरूले भोलि शासक बनिसकेपछि यहाँका मङ्गोलहरूलाई त स्वतः चाहिँ लोकतान्त्रिक व्यवस्थामा त यहाँका मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँका मङ्गोलहरूलाई लैजान्छ होइन। धर्मनिरपेक्षको कुरा गर्ने हो भने यहाँका मङ्गोलहरूलाई भोलि चाहिँ स्वतः आफ्नो चाहिँ स्वेच्छा अनुसार आफूले मान्ने धर्म संस्कारमा यहाँका मङ्गोलहरू गइहाल्छ होइन। प्रान्तीय सरकारको कुरामा त्यसरी नै जाने कुरा रहन्छ। तर यो नारा चाहिँ खास कसको लागि त भन्दा यहाँका चाहिँ जो आर्य शासकहरू छ तिनीहरूकै अधिकारको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याइरहेको हो। तर यहाँका शासकहरू चाहिँ यहाँका जो जातिवादी जो ब्राह्मण क्षेत्रीहरू छ उनीहरू चाहिँ के हो त भन्दा बरु चाहिँ उनीहरू लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी भएर मङ्गोल नेसनल अर्गनाइजेसनको विरोधी बनेर त भोलि त उनीहरू आफ्नो अधिकार झन् आफैले छिनिरहेको जस्तो चाहिँ देखिरहेका छौँ हामीले।
नवीनजी, यस्तो के जस्तै तपाईँहरूको एक खालको भाषण मन्तव्य, एक खालको वक्तव्यहरू सुनिरहँदा तपाईँहरू चाहिँ आफूलाई यो देशको मालिक होइन, आफू चाहिँ ठुलो गण्यमान्य जस्तो भाषण वक्तव्यहरू दिनुहुन्छ, तर खोइ त निर्वाचनमा त तपाईँहरूले एउटा सिट पनि जित्नुहुन्न, एउटा वडा अध्यक्ष पनि जितेको छैन।
हजुर हजुर, होइन, मङ्गोल नेसनल अर्गनाइजेसन
मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्तामा कहिले पुग्छ अथवा तपाईँहरूले चाहिँ जित विजय हासिल चाहिँ कहिले गर्ने हो?
मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ अलिकति फरक होइन, अलिकति अरू राजनीतिक दलहरूभन्दा अलिकति फरक भएको र अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले लडिरहेको लडाइँ चाहिँ नेपालको समग्र नेपालका मूलवासी मङ्गोलहरूको लागि मात्र नभइकन सारा विश्वभरका मानव जगतको लागि होइन लडेको लडाइँ हो। कम्तीमा हरेक यो पृथ्वीमा मान्छे एकचोटि जन्मिन्छ, एकचोटि ऊ मर्नै पर्छ। कम्तीमा ऊ जन्मेर नमर्दासम्म उसले चाहिँ स्वतन्त्रपूर्वक होइन समानता, स्वतन्त्र भातृत्वका साथ उसले पाउनुपर्ने अधिकार चाहिँ यो पृथ्वीमा हरेक नागरिकले पाएर उसले चाहिँ आनन्दले मर्न पाओस् भन्ने चाहिँ लडाइँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ खास त्यो हो। अब त्यो अर्थमा हामीले अहिले भन्दै गर्दा अब देशको मालिक हामी हो भन्ने कुरामा त कुनै दुई मतै छैन होइन। यहाँका चाहिँ अब हिन्दूहारी शासकहरूले पनि अब स्वीकारिसकेका कुराहरू हुन्, तर उनीहरूले बाहिर अब प्रत्यक्ष रूपबाट उनीहरूले बोल्न नसक्ने त्यो त उनीहरूसँग त्यो बाध्यता छँदैछ, त्यो सजिलो छैन उनीहरूलाई पनि। तर मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँमा एउटा पनि वडा अध्यक्ष जितेन, यो ठुलो कुरा छ भन्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ खास वडा जित्नको लागि होइन। हामीले समग्रमा एउटा मात्र वडा जित्न, एउटा गाउँपालिका जित्न, एउटा सांसद जित्न, एउटा मन्त्री जित्नको लागि लडेको लडाइँ होइन यो त। यो त सिङ्गो यो माटो फिर्ता गर्ने यहाँको
त्यही त, तपाईँहरूको राजनीतिक दल स्थापना भएको पनि त धेरै वर्ष भयो नि होइन, तर खोइ त सत्तामा पुगेको?
होइन मङ्गोल
जस्तै हिजो होइन एक वर्ष पार्टी खोलेर 4 महिना 6 महिनामा जितेको राजनीतिक दलहरू पनि हामीले देखेका छौँ होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको त अब स्थापना भएर पनि 3 दशकभन्दा बढी भइसकेको अवस्था छ होइन, तैपनि खोइ त सत्तामा पुगेको तपाईँहरू?
होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा सीमित जुन एउटा हामीले सरल हेर्दा एउटा संस्था हो जस्तो लाग्छ, तर यो संस्थाको रूपमा मात्र हामीले बुझ्नु भएन। मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको कुराहरू चाहिँ खास मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो कुराहरू चाहिँ खास दर्शन सिद्धान्त भएको कारणले गर्दा यसको यो दर्शन सिद्धान्त चाहिँ यो प्रकृतिको नियमसँग जोडिएको छ होइन। प्रकृतिको नियमसँग जोडिएको कारणले गर्दा चाहिँ त्यो प्रकृतिको नियमअनुसार नै जाने कुरा रह्यो होइन। र मङ्गोल नेसनल अर्गनाइजेसन हिजो स्थापना कालमा पनि यो सरल थिएन, यो स्थापना पनि निकै चुनौतीको बिचमा होइन, त्यो असहज तरिकाले निकै कठिनाइका साथ निकै प्रतिकूल समयमा होइन मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको हो। र यसले सङ्घर्ष गर्दै आउँदा पनि निकै प्रतिकूल सङ्घर्षहरू गर्दै आएको अवस्था छ। र यसले अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने सङ्घर्षहरू गरेका जित्नुपर्ने लडाइँहरू चाहिँ लगभग जितिसकेको छ होइन। किनकि यो समग्रमा हामीले के देखिरहेछौँ त भन्दा यो हरेक परिवर्तनहरू 18 वर्षको एउटा परिवर्तन हुन्छ र त्यो 18 वर्षको परिवर्तन चाहिँ नेपालको राजनीतिमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मसँग जोडिएको छ होइन। त्यो कारणले गर्दा चाहिँ हरेक 18 वर्षहरूमा चाहिँ परिवर्तन हुने, अब हिजोको दिन 46 सालमा परिवर्तनका आवाजहरू उठाए, त्यो 46 सालको आन्दोलन हुँदा हामीले देखेनौँ, हामी सानै थियौँ, भर्खर जन्मेका थियौँ, तर त्यो कुराहरू सुन्दा अहिले हामीले अब यो मिडियाहरू मार्फत होइन, यो सामाजिक सञ्जाल, यो चाहिँ अब यो गुगल होइन, यो समयमा हामीले चाहिँ अब गुगल सर्च गरेर हेर्ने हो भने त्यो बेलाको त्यो झल्कोहरू हामी देख्छौँ। तर त्यो बेलामा जति पनि त्यो परिवर्तनको निम्ति लडेका थिए, मरेका थिए, त्यहाँ पनि सबै मूलवासी मङ्गोलहरू नै थिए, त्यो परिवर्तनको पक्षको निम्ति लडेको मङ्गोलहरू नै थिए। तर पनि त्यो राज्य व्यवस्थामा चाहिँ मङ्गोलहरू पुग्न सकेन, पुर्याए एकाध मान्छेहरूलाई विभिन्न नामबाट होइन, जनजाति नामबाट, के अरे आदिवासीको नामबाट, अल्पसङ्ख्यकको नामबाट, पिछडिएका समुदायको नामबाट होइन, यी विभिन्न अब दलित भनेर चाहिँ अब अछुत आफैले बनाएर त्यो।
त्यही त, अब तपाईँहरूले जुन अब 18 वर्षपछि चाहिँ मङ्गोल 18 वर्षमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको परिवर्तन भइरहेको छ भनिरहँदा त्यो त ज्योतिषको जस्तो कुरा पनि सुनिन्छ, तपाईँहरूको ज्योतिषको कुरा हो यो?
हजुर होइन, यो ज्योतिषको कुरा होइन, यो प्रकृतिको कुरा हो होइन। यो यसलाई चाहिँ ज्योतिष शास्त्रतिर लान मिल्दैन, यो चाहिँ विज्ञानको कुरा हो होइन। हरेक विज्ञानमा हामी के बुझ्न सक्छौँ त भन्दा एउटा बालक जन्मिएर होइन, जन्मिसकेपछि उसले 18 वर्षसम्म त ऊ एउटा नाबालकमै गनिन्छ होइन। 18 वर्षपछि बल्ल उसलाई चाहिँ एउटा युवाको रूपमा चाहिँ हामीले प्रष्ट देख्न सक्छौँ। त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसन त्यो त्यसरी नै बुझ्नुपर्छ। यसलाई एउटा प्रकृतिको एउटा सिद्धान्तको रूपमा चाहिँ बुझ्नुपर्छ यसलाई।
त्यही त, मैले त आजसम्म अब कुनै पनि राजनीतिक दलहरूमा त्यस्तो प्रकृतिको सिद्धान्त भन्ने कुरा पनि सुनेको थिएन होइन। तपाईँहरू चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब प्रकृतिको सिद्धान्त भन्नुहुन्छ, 18-18 वर्षपछि परिवर्तन आउँछ भइराखेको छ भन्नुहुन्छ। यो भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा चाहिँ कहिले पुग्ने हो, हामी त्यो जान्न चाहन्छौँ।
होइन, मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा कहिले पुग्ने भन्ने प्रश्न भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसन यसले ढिलो चाँडो
जित्नु पर्यो नि त, तपाईँहरूको माग मुद्दा जति जे एजेन्डाहरू छ होइन, त्यो कार्यान्वयन गर्नको लागि, कार्यान्वयनको चरणमा पुर्याउनको लागि त सत्तामा पुग्नु पर्यो होला, त्यो परिवर्तन देख्नको लागि त होइन। त्यो चाहिँ कहिले देख्न पाउँछौ, त्यो कहिले पुग्ने हो?
होइन, यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँहरूमध्ये चाहिँ त्यो प्रत्यक्ष त्यो चाहिँ अब चुनावै जितेर सांसद बनेर मन्त्री बनेर त्यो चाहिँ फरक कुरा रह्यो होइन। तर यसले हरेक लडाइँहरू आफ्नो अनुकूलतामा लडाइँहरू जित्दै जित्दै आएको छ। तर अबको लडाइँ चाहिँ अबको समय चाहिँ निर्वाचनबाटै निर्वाचित भएर होइन जितेर हाम्रो चाहिँ अब विभिन्न वडाबाट गाउँपालिकाको अध्यक्ष जितेर होइन, वडा अध्यक्षहरू जितेर अनि प्रदेशको चाहिँ सांसदहरू जितेर होइन, प्रतिनिधि सभाको सांसदहरू जितेर यो मुलुकलाई त्यो सभा हलमा होइन, सभा हलमा चाहिँ संसद भवनमा विभिन्न प्रदेशको अनि सङ्घीय संसद हलमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको आवाजहरू विस्फोट हुने समय हो। त्यसको लागि चाहिँ अब निर्वाचन हुनु पर्यो। निर्वाचन गर्ने हाम्रो हातमा छैन, यहाँका शासकहरूकै हातमा छ। निर्वाचनपछि चाहिँ अबको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर जानेछ।
त्यही त, अब आउने निर्वाचन 84को निर्वाचनमा जित्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तो खालको रणनीति, कस्तो खालको योजना, कार्ययोजनाहरू बनाएर अगाडि बढिरहनु भएको छ
हजुर, हामी त 84 मात्र भन्दैनौँ, हामी त जति बेला नि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जति बेला नि चुनाव लड्न हामी तयार छौँ होइन। यो 84मै मात्र चुनाव हुन्छ भन्ने त छैन,
होइन? अब आउने त 84मा हो नि त।
आउने 84मा हो। तर हामीलाई जहाँसम्म लाग्छ 84सम्म नै राज्य व्यवस्था जान्छ कि जाँदैन भन्ने हो होइन। यो तरिकाले चाहिँ त्यो बिचमा सायद के अरे अद्यावधि
अब हुने निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जित्न सकिन्छ कि सकिँदैन त्यो चाहिँ भनिदिनुहोस् न।
मजाले जित्न सकिन्छ, धेरै ठाउँबाट जितिन्छ र त्यो जित्ने तयारीका साथ मङ्गोल नेसनल अर्गनाइजेसन लागिरहेको छ।
विगतका दिनहरूमा, विगतका निर्वाचनहरूमा पनि तपाईँहरूले हामी जित्ने, जित्छौँ जित्छौँ नै भनेर अघि बढ्नु भएको हो, तर जितेको देखिएन, पाइएन।
होइन, त्यो
तपाईँहरूलाई जनताले विश्वास नगरेकै हो त?
होइन, जनताले विश्वास नगरेको भन्दा पनि हामीले हारेका त छैनौँ होइन, हारेका छैनौँ। भलै त्यो सैद्धान्तिक रूपबाट त्यसलाई जित भन्दैन, त्यसलाई जित भन्दैन होइन।
हारेका छैनौँ भनिरहँदा खोइ त तपाईँहरू जितेको?
हामीले लडेको लडाइँ चाहिँ यो कहिले पनि नहार्ने लडाइँ भएको कारणले गर्दा त्यो चाहिँ एउटा सांसद जित्नु, एउटा मन्त्री के अरे एउटा वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष जित्नु त्यसलाई जित भन्दैन होइन। त्यो चाहिँ एकचोटि जितेर फेरि हार्नु लडाइँ होइन नि त होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लड्ने लडाइँ अलिकति फरक हो।
अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले विश्वास गर्नको निमित्त होइन, जनताको मन मस्तिष्कमा बस्नको लागि चाहिँ तपाईँहरूले के गर्नुभएको छ, के गरिरहनु भएको छ त्यो बताइदिनुहोस्।
होइन, हाम्रो त धेरै कुराहरू, पहिलो कुरो त हाम्रो धेरै कामहरू भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले सर्वप्रथम त उसको एउटा महत्त्वपूर्ण काम जो मङ्गोल दर्शन सिद्धान्तलाई गाउँ गाउँमा पुर्याउने होइन, मूलवासी मङ्गोलहरूलाई जगाउने, आफ्नो चाहिँ के अरे सभा गठन गर्दै होइन दर्शन सिद्धान्त बुझाउँदै लैजाने, त्यो त महत्त्वपूर्ण कुरा हो। त्यो त भइ नै रहेको छ। तर पनि त्यो सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको त महत्त्वपूर्ण कुराहरू त एउटा कुरो जो के अरे मङ्गोल रिसर्च सेन्टर हामीले बनाएरै राखेका छौँ होइन। दोस्रो कुरो महामानव डाक्टर गोपाल गुरुङज्यूको के अरे शालिग त्यो हामीले बनाएर राखेका छौँ। भर्खरै हामीले हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ त्यो अभावको समयमा होइन, त्यो एउटा चाहिँ के अरे राज्य व्यवस्थाले त्यस्तो चाहिँ अब तानाशाही लादिएको बेलामा होइन, त्यस्तो निरङ्कुश लादिएको बेलामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनकै कुराहरूलाई चाहिँ सहज तरिकाले लिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउनको निम्ति हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निस्वार्थ तरिकाले योगदान गर्नुहुने जालन्धर पाखरिन होइन, दिलीप धिमाल, त्यसपछि चाहिँ मानबहादुर राई होइन, वीरेन गुरुङज्यूहरूको चाहिँ अब उहाँ वीरेन गुरुङ र मानबहादुर राईज्यूको हामी शालिग बनाउँदैछौँ। त्यो सँगसँगै हामीले चाहिँ हिजो त्यो अभावको बेलामा पनि निस्वार्थ साथ सहयोग गर्नुहुने होइन, के अरे जलन्धर पाखरिन होइन, उहाँलाई चाहिँ हामीले आवास निर्माण गरेर दियौँ। त्यसपछि दिलीप धिमाल होइन, उहाँलाई पनि हामीले आवास निर्माण गरेर दियौँ। साथसाथै हामीले अर्को फेरि तत्काल अब मङ्गोल म्युजियम हामीले बनाउँदैछौँ। त्यो मङ्गोल म्युजियममा चाहिँ के अरे महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग सँगसँगै वीरेन गुरुङज्यूको शालिग, त्यसपछि यता मानबहादुर राईज्यूको शालिग, त्यो सँगसँगै मङ्गोल गायक एउटा चाहिँ हिजो त्यो अभावको कारणले गर्दा चाहिँ आफ्नो त्यस्तो चाहिँ के अरे सुमधुर स्वरलाई पनि प्रस्तुत अरूको अगाडि माझ देखाउन नसकेको त्यस्तो एउटा महान जो एउटा स्वरको धनी होइन, त्यो पृथ्वी मुखिया दाई होइन, उहाँलाई पनि हामीले आवास निर्माण गरेर हामी दिँदैछौँ। त्यो चाहिँ कसले दियो त भन्दा चाहिँ यहाँका जो मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले नै चाहिँ जुन उनीहरूको साथ सहयोगबाट हामीले गरिरहेका छौँ। भनिसकेपछि त अब हामीले अब राम्रो काम गर्नको लागि राज्य सत्तामै पुग्नुपर्छ, राज्य व्यवस्थामै पुग्नुपर्छ भन्ने कुरा होइन। भोलि राज्य व्यवस्थामा हामी पुगिसकेपछि त ठुल्ठुलो विकासका कुराहरू होइन, बाटोघाटोका कुराहरू, पुलपुलेसाका कुराहरू, त्यसपछि ठुल्ठुलो कल कारखाना खोल्ने कुराहरू, त्यसपछि चाहिँ राज्य व्यवस्थामा जो विभेदकारी नीतिहरू छ ती नीतिहरूलाई चाहिँ परिवर्तन गर्ने कुराहरू चाहिँ हामीले गर्ने कुरा रह्यो। र मङ्गोल नेसनल अर्गनाइजेसनले केही गरेन भनेर चाहिँ भन्नु मिल्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो गतिमा आफूले काम निरन्तर बढाइरहेको छ र यो चाहिँ दिन दुई गुणा रात चौगुना हिसाबले चाहिँ अगाडि बढिरहेको छ।
मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू, तपाईँहरूको टिम टोलीहरू चाहिँ गीत गाएर हिँडिराखेको देख्छु। गीत गाएर पनि राजनीति गरिन्छ?
होइन, यो चाहिँ वास्तवमा हामीले के भनिरहेका छौँ त भन्दा सांस्कृतिक क्रान्ति भनिरहेका छौँ। यो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको पाँचवटा क्रान्तिमध्ये एउटा सांस्कृतिक क्रान्ति पर्छौँ र सांस्कृतिक रूपमा जुन नेपालका यहाँका मूलवासी मङ्गोलहरूको जुन संस्कार संस्कृति जुन सम्पूर्ण कुराहरू चाहिँ नष्ट गरेर राखिसकेको अवस्था यहाँका शासकहरूले, त्यो कारणले गर्दा चाहिँ हामीले कम्तीमा यहाँका मङ्गोलहरूलाई सांस्कृतिक रूपबाट पनि उठाउनुपर्छ भनेर चाहिँ हामीले त्यो एउटा प्रयास गरेको। गीत सङ्गीत मन नपर्ने को हुन्छ र? त्यो तानाशाहीलाई मात्र चाहिँ गीत सङ्गीत मन नपर्ला। हिजो हिटलरले पनि, हिटलर जस्तो मान्छेलाई त गीत सङ्गीत मन पर्थ्यो होला होइन, तर मङ्गोल नेसनल अर्गनाइजेसनले त झन् त्यो ऐतिहासिक गीतहरू, त्यो सँगसँगै हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको यो स्थापना कालदेखि नै आइरहेको गीतहरू होइन, त्यो बेलामा स्थापना भएको त्यो गीतहरू भएको कारणले गर्दा हामीले चाहिँ त्यसरी गीत गाएर यहाँका मङ्गोलहरूलाई राजनीतिक रूपबाट चेतनशील बनाउने त्यो एउटा अभियानमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
गीत गाएर पनि राजनीति गर्न सकिन्छ भनेपछि
गीत गाएर राजनीति गर्न सकिन्छ भन्दा पनि त्यो राजनीतिमा त्यो आवश्यक पर्यो, त्यो मात्र होइन।
गीत गाएर चाहिँ सत्तामा पुग्न सकिन्छ?
हामीले गीत गाएर राजनीति गरेको होइनौँ, राजनीतिभित्र चाहिँ त्यो एउटा अङ्गको रूपमा चाहिँ हामीले गर्न सक्छौँ।
नवीनजी, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
यतिखेर भने एउटा मिठो संवाद भयो, एक खालको बहस भयो होइन।
हजुर।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइरहँदा मैले सोध्न बिर्सेका, तपाईँलाई भन्न मन लागेका अथवा हाम्रो यो संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
म चाहिँ समग्रमा के मात्र भन्न चाहन्छु भने हामीले शत्रु चिन्नुपर्छ। यहाँका मूलवासी मङ्गोलहरूले शत्रु चिन्नुपर्छ। शत्रु दुई किसिमका हुन्छन्, एउटा देखिने शत्रु। देखिने शत्रु भनेको तपाईँ हाम्रो हिन्दू आर्य शासक नै हो भन्ने कुरा त महामानव डाक्टर गोपाल गुरुङजीले जुन चारवटा वेद लेखेर होइन, ब्राह्मणहरूको चारवटा वेदलाई चाहिँ पछाडि पार्नको लागि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले जुन चारवटा पुस्तक लेखेर चारवटा पुस्तकमा लेखेर राख्नुभएको छ, यहाँका हिन्दू आर्य शासकहरू हाम्रा देखिने शत्रु हुन् र नदेखिने शत्रु भनेका हाम्रै अनुहारका हाम्रै दाजुभाइहरू जो काङ्ग्रेस एमाले माओवादीमा लागिरहेका छन्, विभिन्न रूपबाट उनीहरू आइरहेका हुन्छन् होइन, विभिन्न अभियन्ताको नाममा विभिन्न नाममा उनीहरूको कुराबाट हामी चाहिँ लालायित भएर त्यतातिर फसिनुहुन्न। हामीलाई झुक्क्याउन, यहाँका मङ्गोलहरूलाई झुक्क्याउन आएका हुन्। पहिलो कुरो चाहिँ म त्यो शत्रुहरूलाई चिन्नुहोस्। अनि अर्को कुरो चाहिँ अब यहाँको यो नेपालको राजनीतिमा चाहिँ यो समय भनेको अलिकति यहाँका चाहिँ शासकहरू अन्त्य भएर जाने समय होइन। यो चाहिँ अब यहाँका चाहिँ हिजोका सामन्तीहरू, हिजोका शासकहरूको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अन्त्य भएर जाने समय, उनीहरूले फेरि एकचोटि चाहिँ आफ्नो शिर उठाउन सक्छ कि भन्ने एउटा जुन अन्तिम प्रयास गरिरहेको छ विभिन्न नाममा, कहिले कोही लोकतन्त्रको नाममा, कोही चाहिँ राजतन्त्रको नाममा होइन, यावत अरू विभिन्न नामबाट मान्छेहरूले त्यो प्रयास चाहिँ गरिरहेको छ। त्यो प्रयास गरिरहँदा चाहिँ तपाईँहरू त्यो भ्रममा चाहिँ नपर्नु। यो मुलुकमा अब लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार बलियो भएर जाने चाहिँ अब त्यो आधार भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र त्यो सकिन्छ।
र यो जेठ महिना, अब यो 82 को जेठ महिनाको अन्तिमसम्म यो मुलुकमा चाहिँ अलिकति यस्तै घटनाक्रमहरू चाहिँ घट्न सक्छ। यो चाहिँ सुनियोजित तरिकाले, यो चाहिँ स्क्रिप्टेड तरिकाले चाहिँ ती शासकहरूले चाहिँ एउटा त्यस्तो खालको गतिविधिहरू गर्न सक्छन्। त्यो बेलामा मान्छे मरिने होइन, सेनाहरू पनि बाहिर निकाल्ने, अस्ति त निकालेरै छोड्यो, केही सिन चाहिँ देखाए होइन, तर पनि अझै त्योभन्दा चाहिँ अब व्यापक रूपले उनीहरूले त्यो पनि गर्न सक्छन्, कु गर्ने तरिकाले पनि लाग्न सक्छन्। त्यतातिर त्यो आन्दोलनतिर चाहिँ तपाईँहरू त्यो एउटा खालको भावनामा बगेर हुन्छ कि क्या हो भन्ने तरिकाले लैलैमा लाएर त्यो आन्दोलनहरूमा नगइदिनुहोस्। र अब देश चाहिँ मङ्गोल नेसनलाइजेसनले नै सम्हाल्दैछ, मङ्गोल नेसनलाइजेसनलाई नै साथ दिनुहोस् र मङ्गोल नेसनलाइजेसनको यो दर्शन सिद्धान्तको बाटोमा तपाईँ हामी सबै हाँसी खुसी चाहिँ अगाडि बढेर यो मुलुकको विकास गरेर हाम्रो आउने भावी पुस्ताको भविष्य उज्जवल बनाएर तपाईँ हाम्रै हातमा छ, तपाईँ हामीले नै बनाएर जाने हो। त्यो कुरामा चाहिँ मङ्गोल नेसनलाइजेसनलाई चाहिँ साथ सहयोग गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। भविष्य मङ्गोल नेसनलाइजेसनबाटै उज्जवल छ, यति भन्न चाहन्छु।
भनेपछि चाँडै नै छिट्टै नै तपाईँहरू चाहिँ यो देश सम्हाल्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई विशेष गरी एक खालको शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि।